कुहिरो लाग्ने, जुनकिरी नाच्ने कुहिरो लाग्ने अँधेरी मेरो गाउँ, यो युग पनि जान्छ कि चुपचाप नहेरी मेरो ठाउँ।
वम्ले राडु सुरिम ब्ल्याङ्की मेसम्म कुरिम। यसर्थ वम्ले राईहरूको सुरिम हामी बाँचुन्जेल सांस्कृतिक रूपमा बोकी नै राख्नुपर्छ र बोकी नै राख्छौँ भन्ने हाम्रो भाव हो।
किराँती लोक परम्पराको निरन्तरताका लागि यसै गरी जुटिरहन सकौँ। जय किराँत संस्कृति लोक परम्परा, जय वाम्ले समाज वामरास।
जब बाँसुरीको आवाज र धुन सुनिन थाल्छ, अब हाम्रा दुःखका दिनहरू गएछन्, अब अनिकालको चरम दिनहरू पार गरेर अब हामी सहकालका दिनहरूमा प्रवेश गर्दैछौँ, जहाँ हामीले जाँड रक्सी खाएर आमोद प्रमोद गरेर हाम्रो जात्राहरू, हाम्रो चाडपर्वहरू क्रमागत रूपमा हामीले मनाउन थाल्दछौँ। त्यसपछि धान पाक्छ अनि हाम्रो कुलपित्रलाई, प्रकृतिलाई पूजा गरेर हामी भित्र्याउँछौँ।
त्यो संस्कृतिले समाजलाई जोड्छ, समाजले आर्थिकमा टेवा दिन्छ, अनि त्यो समाज यसरी नै समुदाय जन समुदायहरू जम्मा हुन्छ। अनि राजनीतिक नेताले आएर खुट्टा उचाली उचाली भाषण गर्छ, अच्छा हाम्रो देशमा हाम्रो संस्कृति फलाना हाम्रो समुदायले एउटा गीत गाइदिनुहोस् त भन्नु, जनतालाई चाहिँ अल्मोलाई अनि यसो कुरा हाल्नु थप्छ, अनि पटटट भने ताली हुन्छ, हामी कुल्टो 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 गरेर कुनातिर लाग्छौँ, होइन? त्यस्तो छ भनेपछि जसरी भए पनि संस्कृति चाहिँदो रहेछ नि त। सबैभन्दा पहिला राष्ट्रिय गीत त गाउनु पऱ्यो नि त, व्याकुल माइलाको गीत शब्द त गाउनु परेन, भट्टाउनु परेन। आज बालकदेखि लिएर राष्ट्रपति धरीले त गाउनु त पर्छ नि त। अनि संस्कृति भनेको त्यति शक्तिशाली हुन्छ।
यो वम्ले राईहरूको जुन बाँसुरी बजाउने प्रचलन छ त्यसलाई हामीले कसरी अगाडि बढाउन सक्छौँ भन्ने सन्दर्भमा यस अभियानबाट हामीले सुरुवात गऱ्यौँ र यो नवौँ बाँसुरी दिवससम्म आइपुग्ने प्रयत्नमा छौँ हामी र यसलाई सफलतापूर्वक यहाँसम्मलाई पुर्याउनका लागि भूमिका खेल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म पुनः यहाँ स्मरण गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि यस वाम्ले राई समाज नेपाल वामरासको श्रद्धेय अध्यक्ष श्री गजुरधन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो महत्त्वपूर्ण समयको बावजुद पनि यहाँ उपस्थित हुनुभएका आजका प्रमुख अतिथि शम्भु राई, उपकुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय गानका रचनाकार व्याकुल माइलाज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमलाई स्वागत गरिदिनुको लागि वाम्बुले राई समाज नेपाल वामरासका केन्द्रीय उपाध्यक्ष आदरणीय गणेश राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ज्यूबाम सेवा नमस्कार। किराँती लोक परम्पराको निरन्तरता वाम्बुले राई समाज नेपाल वामरास नेपाल नवौँ बाँसुरी दिवस तथा खीर खाने कार्यक्रम आज साउन 2082 साउन 15 गते यस महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमाडोल यस सामुदायिक भवनमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत भन्न चाहन्छु व्यक्तिगत रूपमा। र अहिले यो हाम्रो कार्यक्रमलाई म विधिवत रूपमा स्वागत गर्न मेरो मन्तव्य, लिखित मन्तव्य प्रस्तुत गर्न चाहन्छु। सभाका सभाध्यक्षज्यू, वाम्बुले राई समाज नेपाल वामरास संस्थाका अध्यक्ष गजुरनन्द राईज्यू, प्रमुख अतिथि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्रसिद्ध गायक शम्भु राईज्यू, विशेष अतिथि राष्ट्रगानका रचयिता व्याकुल माइलाज्यू, वामरास केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, किराँत राई सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय सदस्य सविता प्रयासज्यू, वामरास भातृ सङ्गठन मध्येमा वाम्बुले राई सांस्कृतिक कलाकार समाज तदर्थ समितिका अध्यक्ष बुद्ध राईज्यू, वाम्बुले राई युथ स्पोर्ट्स क्लबका अध्यक्ष ओबिका राईज्यू, वाम्बुले राई शिक्षक समाज नेपाल वारासिसका अध्यक्ष बुद्धिबहादुर राईज्यू, यद्यपि उहाँ ओखलढुङ्गामा हुनुहुन्छ, बाँसुरी वादनका संयोजक जीवन राईज्यू, विनाय वादनका संयोजक कोपिला राईज्यू, बाँसुरी दिवसमा आफ्नो कला लिएर आउनुभएका सम्पूर्ण कलाकारज्यूहरू र यहाँ आसीन मञ्चासीन व्यक्तित्वहरू सबैमा म हार्दिक नमस्कार जिउबाम भन्न चाहन्छु सम्पूर्णलाई। यो खीर खाने कार्यक्रमको संयोजन अमरबहादुर राईज्यूले गरिराख्नु भएको छ। उहाँ पल्लो हाम्रो अमरास भवनमा रहनु भएको यहाँलाई जानकारी गराउन चाहन्छु। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार किराँत राई जातिको कुल जनसङ्ख्या 10औं स्थानमा रहेको छ र यो 6,40,674 हो। किराँत राई जाति एक भाषा अनेक अर्थात् 26वटा भाषा बोल्ने समुदाय हो। त्यसमा वाम्बुले राई जाति एक हो। हामी वाम्बुले जाति नभए हामी वाम्बुले राई जाति हो र मातृभाषाको रूपमा वाम्बुले भाषा बोल्नेको जनसङ्ख्या 15,285 जना अर्थात् 0.05% रहेको छ, जसमा पुरुष 7,494 र महिला 7,791 रहेका छन्। प्रदेश नम्बर 1 ओखलढुङ्गा, खोटाङ, उदयपुर र सिन्धुली जिल्ला अर्थात् दुधकोशी र सुनकोशीको सङ्गम आसपासको भूगोल नै वाम्बुले राई जातिको पुर्ख्यौली भूमि हो। वाम्बुले राईहरूको सामाजिक जीवनमा साउने सङ्क्रान्तिदेखि 15 दिन प्रकृति अर्थात् भगवान गुफा बस्छन् भन्ने लोकमान्यता रहेको छ। त्यसैले होहल्ला गर्नु हुँदैन, बाजा बाजा बजाउनु हुँदैन, सुइसुला गर्नु हुँदैन, गीत गाउनु हुँदैन, नङ कपाल काट्नु हुँदैन, कपाल कोरेर भुइँमा झार्नु हुँदैन। यस्तै गरेर किराँती बाजाहरू बाँसुरी, मुरली, जोरमुरली, बिनायो, जोर बिनायो, मचङ्गा, एलम्बर बाजा, टुङ बाजा, पिपिरी, पुङ, ढोल, झ्याम्टा आदि बजाउनु हुँदैन भन्ने मान्यता रहेको छ। जब साउन 15 लाग्छ तब भगवान उपवास सकेर बाहिर निस्कन्छन्। त्यस दिनदेखि विशेष रहरका साथ तन्नेर युवाहरू, वयस्कहरू नयाँ बनाएर र अघेनोमाथि बलौमा सिउरेर राखेका पुराना बाँसुरी झिकेर पाखा पर्वत खोला श्रृङ्खला गुन्जायमान हुने गरी बजाउँछन्। महिलाले बिनायो बजाउँछन्। वनपाखाभरि गाई बाख्रा चराउँदै बाँसुरी मुरली बिनायो खिप्ने र बजाउने चलन छ। यही परम्परालाई बिउताउने उद्देश्यसहित वाम्बुले राई समाज नेपाल वामरास नेपाल संस्थाले 2074 सालदेखि साउन 15 गते महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 इमाडोल नयाँ बस्ती जहाँ अहिले बसिरहेका छौँ, ललितपुर स्थित वाम्रास भवनमा सामूहिक भेटघाट गरी बाँसुरी दिवस तथा खीर खाने कार्यक्रमको थालनी गरेको हो। किराँती लोक परम्पराको निरन्तरताको रूपमा यो दिवस स्थापित गरिएको हो। हामीले कोभिड-19 को महामारीमा पनि 2077 र 78 सालमा सामूहिक भेटघाट गर्न असम्भव भएपछि भर्चुअल माध्यमबाट देश विदेशबाट सहभागिता, रेकर्डेड सहभागिता जुटाएर हामीले बाँसुरी दिवस मनाएको यहाँलाई स्मरण गराउन चाहन्छु। निरन्तर रूपमा साउन 15 गते काठमाडौँ उपत्यकामा रहेका सीमित जनहरूलाई निम्तो गरी बाँसुरी दिवस मनाउँदै आएका छौँ। यसै गरी ओखलढुङ्गाको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 6 हिलेपानी मितेरी भन्ज्याङमा अमरासकै ब्यानरमा बाँसुरी दिवस मनाउने गरिएको छ। यसो हुँदा गीत सङ्गीतप्रति रुचि राख्ने पुस्तालाई सहयोग मिल्नेछ भन्ने ठहरसहित यो बाँसुरी दिवस मनाइएको हो। त्यही परम्पराको निरन्तरताको रूपमा आज नवौँ बाँसुरी दिवस तथा खीर खाने कार्यक्रममा उपस्थित भएका छौँ। बाँसुरी दिवस मनाउन हाल बेलायतमा रहनुभएका अमरासका केन्द्रीय उपाध्यक्ष श्री शुभचन्द्र राईज्यूले 20,000 रुपियाँ आर्थिक सहयोग गर्नुभएको स्मरण गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। बाँसुरी दिवसलाई प्रसारण तथा प्रकाशन गर्ने आम सञ्चार माध्यमहरू Nepal television, indigenous television, Everest television, थाहा खबर .com लगायतलाई सम्झन चाहन्छु। नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका उपकुलपतिज्यूले अमूल्य समय दिनुभई हाम्रो लोक परम्परालाई अध्ययन अनुसन्धानको विषयमा रूपमा लिइदिनु भएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। अनि यसै गरेर व्याकुल महिला जो लोक परम्पराको निरन्तरताको रूपमा स्थापना 2074 सालदेखि नै उहाँले हिलेपानी भन्ज्याङमा संयोजनकारी भूमिका निर्वाह गर्नुभयो र त्यसको निरन्तर आजसम्म रहेको भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु। अनि ओखलढुङ्गाको हिलेपानी भन्ज्याङमा बाँसुरी दिवस मनाउन जुटिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि यहीँबाट हार्दिक स्वागत भन्न चाहन्छु। अमरास अध्यक्ष गजुरधन राईज्यूको आजैको दिन पर्न गएको जन्मदिनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले एकचोटि ताली बजाएर उहाँलाई हामी उत्तरोत्तर प्रगतिको शुभकामना गर्न चाहन्छौँ। संस्थाको वार्षिक कार्यतालिका अनुसार आयोजना गरिएको यस कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागीजनहरू, कलाकारज्यूहरू, दिदीबहिनीहरू, दाजुभाइहरूको उपस्थितिले हामीलाई निरन्तर अघि बढ्ने प्रेरणा मिलेको छ। यहाँहरू किराँती लोक परम्पराको निरन्तरतालाई सकारात्मक रूपमा लिएर अमूल्य समय दिएर उपस्थिति जनाउनु भएकोमा हार्दिक स्वागत भन्न चाहन्छु। किराँती लोक परम्पराको निरन्तरताका लागि यसै गरी जुटिरहन सकौँ। जय किराँत संस्कृति लोक परम्परा, जय ओमराज समाज, ओमरास। धन्यवाद।
म आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सभाध्यक्षज्यू लगायत सम्पूर्णलाई बाँसुरी बजाएर धन्यवाद सम्पूर्णलाई आजको कार्यक्रम उद्घाटनको लागि। बाँसुरी वादक जीवन राई, साथमा श्याम राई र निरज परियारज्यूलाई म हार्दिक अनुरोध गर्दै मादलमा मोतीलाल राई, विष्णु माइला र पचुराम राईज्यूलाई म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमलाई अझ रोमाञ्चक र महत्त्वपूर्ण बनाइदिनको लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। अहिलेलाई भने कवि तथा गीतकार मन्जित राईले रचना गर्नुभएको रामदले भाका प्रस्तुत हुँदैछ। त्योभन्दा अगाडि गीतकार मन्जित राई एकचोटि उठिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो मन्जित राईज्यूले अमूल्य साहित्यमा धेरै कलमहरू चलाइसक्नु भएको छ र हामीलाई विश्वास छ उहाँले अझ धेरै हाम्रा आफ्ना शब्दहरू, आफ्ना जुन भावनाहरू, जुन अमूल्य शब्दहरू छन्, अमूल्य भावनाहरू छन् र अमूल्य संस्कार संस्कृतिहरू छन्, त्यसलाई पनि उजागर गर्दै अगाडि बढाउनुहुनेछ भन्ने धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। र अहिले भने यो रामदले भाका प्रस्तुत गरिदिनको लागि गायक तथा गीतकार र आफै सङ्गीत पनि गर्नुहुन्छ हाम्रो बुद्ध भाइ। हाम्रो बुद्ध राईले भर्खरै हिजो 6 बजे मात्रै युट्युबमा सार्वजनिक भएको यो गीतमा आज एउटा नृत्य प्रस्तुत हुँदैछ। वाम्बुलेनी भन्ने गीतको शीर्षक रहेको छ। यो गीतको मेन थिम चाहिँ रान्जीम मुयो भनेको अत्यन्तै सुन्दर वाम्बुलेनीको वर्णन र वाम्बुलेनीले हाम्रो संस्कार, संस्कृति र रहनसहनलाई कसरी अगाडि बढाइराखेर हाम्रो वाम्बुलेहरूको शिरलाई उँचो बनाइराखेको छ भन्ने यथार्थ परक गीत र सोही अनुसारको सङ्गीत रहेको छ। हाम्रो कलाकार समाजका सचिव टार्जन राई, बिसन राई, कलाकार बहिनीहरू समना राई र आयुष राईलाई म हार्दिक।
भएका विशेष अतिथि राष्ट्रिय गानका रचनाकार व्याकुल माइलाज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रम ठुलो भिडभाडको भन्दा पनि एउटा विशेष कार्यक्रम हो। मलाई यो क्षण जहिले पनि मेरो एउटा कविता गीतको दुई लाइन याद आउँछ। जुनकिरी नाच्ने कुहिरो लाग्ने, जुनकिरी नाच्ने कुहिरो लाग्ने अधेरी मेरो गाउँ, यो युग पनि जान्छ कि चुपचाप नहेरी मेरो ठाउँ। अघि स्वागत मन्तव्यकै क्रममा ओम्लो राई समाज संस्थाका उपाध्यक्ष, ओम्ले भाषा संस्कृतिका अगुवा गणेश राईज्यूले भनिसक्नुभयो, हामी ओम्ले राईहरूको आफ्नै मौलिक भाषा छ, आफ्नै मौलिक संस्कृतिहरू छ र हामी दुधकोशी सुनकोशी सङ्गम स्थल आसपासको भूगोलमा विशेष गरेर मूलथलोको रूपमा रहेको छ। अहिले त सबैतिर छरिएका छौँ, देश विदेशमा धेरै छौँ। त्यो क्षेत्रमा हाम्रो आफ्नै मौलिक संस्कार संस्कृतिहरू, गीत सङ्गीतहरू, जीवनशैलीहरू छन्। तर त्यो चाहिँ के भयो भनेदेखि एउटा जुनकिरीको रूपमा मात्रै रह्यो। हामी पिलपिलाइरह्यौँ। हाम्रो गाउँ जहिले पनि अँधेरी भयो। राज्यले देखेन होला, राष्ट्रले देखेन होला, हामी मूलधारबाट जहिले पनि किनाराकृत भएर रह्यो। हाम्रो संस्कार संस्कृतिहरू, हाम्रो मौलिक परम्पराहरू देशको संस्कृति बन्न सकेन। अनि अब बदलिएको अवस्था छ, देशमा लोकतन्त्र आएको छ, गणतन्त्र आएको छ, हामी पहिचानको कुरा गरिरहेका छौँ। अब हिजो हाम्रो पिता पुर्खाहरूले जीवनयापनको लागि विभिन्न चाडपर्वमा, मेलापातमा, विभिन्न काम गर्ने क्रममा उहाँहरूले गाउनुभएको गीतहरू, बजाउनु भएको बाजाहरूलाई हामीले त्यसलाई अलिकति रूपान्तरण गरेर यसलाई संस्थागत गर्ने, दस्तावेजीकरण गर्ने, यो पनि राष्ट्रको एउटा पहिचान हो भन्ने राज्यलाई बोध गराउने एउटा निश्चित विशेष अपेक्षा, आग्रह अथवा योजना अनुरूप हाम्रो यो बाँसुरी दिवस कार्यक्रम आज 9 वर्ष मनाइरहेका छौँ। त्यसले गर्दा यो विशेष कार्यक्रम हो। यहाँ ठुलो भिडभाड लाग्नुपर्ने जरुरी छैन। नेपाल सङ्गीत नाट्य प्रतिष्ठानका उपकुलपति दाइ आउनुभएको छ, उहाँ सरकारबाट आउनुभएको हो, राज्यबाट आउनुभएको हो। कुनै पनि जाति समुदायमा यो किसिमको विशिष्ट प्रचलन हुनु सानोतिनो कुरा होइन, सबैमा छैन। अघि पूर्ववक्ता गणेश राईज्यूले भनिसक्नुभयो, हामी यो साउन महिना हामी ओम्बली राईहरूको लागि पनि एकदमै चोखो नितो हरेक कुरामा परहेज गरेर हामी बाँच्छौँ, बस्छौँ, जीवनयापन गर्छौँ। तर साउन 15 लागेपछि हामी त्यो बाधा व्यवधानहरू बिस्तारै त्यहाँबाट हामी मुक्त हुँदै गरेको, अब कालो मैलोबाट हामी बिस्तारै उज्यालोतर्फ, अब चाडपर्व उत्सव, हिजो अस्तिसम्म धेरै काम बारीमा काम होला होइन, खेतीपातीमा धेरै काम गर्नु पर्थ्यो भनेदेखि अब सहज दिनहरू आउँदैछ भन्ने सङ्केत हामी बाँसुरी बजाएर गर्छौँ। अघि पछि हामी बाँसुरी बजाउँदैनौँ। जब साउन 15 लाग्छ त्यसपछि वनपाखामा हामी आफैले बनाएको बाँसुरी, म आफै पनि बाँसुरी बजाउने मात्रै होइन, बाँसुरी कप्ने मान्छे हो। अघि तुङ बाजा अथवा एलम्बर बाजा गणेश राईज्यूले भन्नुभयो, त्यो हामी बजाउने मात्रै होइन, म आफै बनाउने मान्छे पनि हो। म पछिल्लो एक किसिमले हाम्रो कला संस्कृति धेरै धान्ने पुस्ता बिस्तारै बिस्तारै ढल्दै गइसकेपछि डाँडाको होइन घाम बन्दै गइसकेपछि हामी लगभग पछिल्लो पुस्ता भयो। हाम्रो पुस्तापछि त आधुनिक शिक्षाले, आधुनिकताले धेरै चाहिँ प्रभाव पार्यो र उहाँहरूलाई यो किसिमको संस्कृति, हाम्रो चालचलन हामीलाई जति त्यति चाहिँ जाने बुझेको छ जस्तो लाग्दैन। हाम्रो पुस्ता पछिल्लो पुस्तासम्म आउँदा समेत टुङ बाजा बनाउने पुस्ता हो होइन। बिनायो चाहिँ मैले बजाउन र बनाउन भ्याइन सकिनँ, तर बाँसुरी बजाउने बनाउने मान्छे हो। त्यो किसिमको एउटा प्रचलन थियो। हाम्रो समुदायको आफ्नै चाहिँ भाकाहरू छन्, त्यसलाई हामी लोकगीत मात्रै भन्न मिल्दैन, संस्कृति जोड्नुपर्छ, लोक सांस्कृतिक भाका भन्नुपर्छ। त्यो किन भनेदेखि हाम्रो त्यहाँको रीतिथिति, त्यहाँको चाडपर्वसँग जोडिएको हुन्छ, निश्चित यामसँग जोडिएको हुन्छ। यो रामदले भाका मजाको लागि गाउने होइन, होइन। हामी हाम्रो पितृकार्य खाउमा गर्दा हाम्रा चाहिँ चेलीबेटीहरू जो हामी उहाँहरूलाई जाउमा क्लिउमा भन्छौँ, उहाँहरूले त्यो कालो मैलो भर्खरै चाहिँ चोखिएको ठाउँको माइतीहरूलाई आश्वस्त बनाउन र अलिकति उहाँहरूलाई सान्त्वना दिनको लागि गाउने भाका हो। अब त्यो भाका त्यत्तिकै बनेको छैन, बिस्तारै होइन। यसको लय, यसको तालको बारेमा मलाई त धेरै आउँदैन, म कवि हो, सम्प्रदाय दाइले आउँछ। त्यहाँ दुधकोसी सुनकोसी जसरी सललल बग्छ, जसरी सुसाउँछ, त्यही गतिमा हामी त्यहाँ त्यो ठाउँमा चाहिँ त्यो गीत गाउँछौँ। सरुमा, लौ लौ होइन, जोगिया, अदिया, यी सबै लोप भइसकेको अवस्था छ। अब त्यसलाई कसरी संरक्षण गर्ने भन्ने चिन्ता हो। त्यो हाम्रो त्यहाँको चाडपर्वसँग जोडिएको छ, त्यहाँको हाम्रो संस्कार संस्कृतिहरूसँग जोडिएको छ। त्यसले गर्दा हाम्रो यो लोक सांस्कृतिक भाका हुन्। समाजले आफ्नो दुःख सुख आफ्नो होइन एक अर्कासँग संवाद गर्ने क्रममा, प्रकृतिसँग संवाद गर्नेसँग, दैविक शक्तिसँग संवाद गर्ने क्रममा यी निर्माण गरेका हुन् र यो गाउने नाच्ने गरेका हुन्। यो अमूर्त सम्पदा हो। यसलाई अब कसरी जोगाउने, अहिलेको पुस्ताको काँधमा एउटा ठुलो एउटा चाहिँ जिम्मेवारी हो। यो जिम्मेवारी ओम्लेरे समाज संस्था, गणेश राई लगायत नयाँ पुस्ताहरूले महसुस गर्नुभएको छ, अत्यन्त खुसी लागेको छ। त्यसैको एउटा उदाहरण हो, एउटा सानो उदाहरण हो बाँसुरी। बाँसुरी आफ्नै, हाम्रो बाँसुरीको बोल आफ्नै किसिमको छ। त्यो बजाउँदा हामीलाई सङ्गीत क्षेत्रको कुनै पनि रागले हामीलाई छुँदैन। त्यो बजाउँदा हामीलाई हाम्रो हृदय यति आनन्दित हुन्छ, हामी यति धेरै चाहिँ उद्वेलित हुन्छौँ, यति धेरै आनन्दित हुन्छौँ होइन। त्यसलाई बिस्तारै कसरी वैज्ञानिकरण गर्ने होइन, सङ्गीत ताल हुन्छ, त्यो कला हो, विज्ञान हो, त्यसलाई अब कसरी जोगाउने, त्यसको महत्त्व समाजलाई हामी आफैले कसरी नयाँ पुस्तालाई अझ बुझ्ने बुझाउने, यसलाई राज्यलाई कसरी बुझाउने भन्ने हाम्रो चिन्ता र चासोको विषय भइरहेको सन्दर्भमा यो कार्यक्रम रहरले भन्दा पनि एउटा अभियानको रूपमा निरन्तर सञ्चालन हुँदै आएको छ। यसको लागि म यसका अभियन्ता गणेश राई लगायत ओमलेर समाज संस्था र यहाँ यस कार्यक्रममा सहभागी, यस अभियानमा सहभागी सम्पूर्ण बुद्ध राई लगायतका सम्पूर्ण कलाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको निरन्तरताको लागि म शुभकामना दिन चाहन्छु। यो कार्यक्रम मैले समुदाय दाइलाई भन्छु, हाम्रो दुधकोशी किनार हिलेपानी गाउँमा पनि भइरहेको छ। मिकिली भन्ज्याङ, पहिला पर भन्ज्याङ भन्थ्यौँ है, अझ त्योभन्दा अगाडि डबके भन्ज्याङ थियो, त्यहाँ पनि भइरहेको छ। यद्यपि अब पहिला जस्तो घाँस दाउरा जाँदा वनपाखामा गाउने चलन चाहिँ हराइसक्यो, किनभने घाँस दाउरा जानै छोडियो, गोठालो जानै छोडियो, सबै पढ्ने सबै सहरतिर पस्ने, सबै विदेश जाने, यो किसिमको अवस्था गाउँठाउँमा एउटा रिक्तता, शून्यता फैलिरहेको अवस्था छ। हामीले यसलाई कसरी, अब यो गलत ट्रेन्ड हो, हामी आफैमा सम्पन्न छौँ, कला संस्कृति आफ्नै चाहिँ भूगोल भएको मान्छे होइन। अब हामीले आफ्नै गाउँठाउँलाई बनाउनु पर्छ। हामी सभ्य र सुसंस्कृत समुदाय हौँ, मान्छे हौँ भन्ने कुरा बुझ्नुपर्ने बेला आइसकेको छ है। त्यसले गर्दा पिता पुर्खाहरूले बाउबाजेले गरेको चाहिँ अन्धविश्वास हो, रूढिवादी हो, यो पुरानो काम होइन। गीत गाउन सक्यो जान्यो भनेदेखि नाम दाम सम्मान सबै प्राप्त गर्न सकिन्छ। वाद्यवादन गर्न सक्यो भनेदेखि, बाँसुरी मात्रै बजाउन जान्यो भनेदेखि, यसैमा म बारम्बार भन्छु, यसैमा विद्वान बन्न सकिन्छ, यसैमा नाम कमाउन सकिन्छ। यति धेरै चाहिँ यसको धेरै चाहिँ यसको आयामहरू छन्, सम्भावनाहरू छन्। त्यसले गर्दा त्यो हिजो हाम्रो बाबुबाजेले देखाउनु भएको कुरालाई अलिकति व्यवसायीकरण कसरी गर्ने, त्यसलाई प्राज्ञिक रूपले कसरी प्रस्तुत गर्ने, यो कुराहरू चाहिँ हामीले यसरी नै अभ्यास गर्नुपर्ने काम छ। यो अत्यन्त महत्त्वपूर्ण कामको एउटा उदाहरण हो। त्यसले गर्दा यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा उनरी समाज संस्थालाई र सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूको समय म धेरै लिन चाहन्न। यस्तो कार्यक्रम, यति महत्त्वपूर्ण कार्यक्रममा अत्यन्त यो कार्यक्रमको लागि उपयुक्त हाम्रो आदरणीय शम्भु राई दाई यहाँ प्रमुख अतिथिको रूपमा पालिदिनु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँ समाज भनेको उहाँको गीत सङ्गीत सुनेर हामी अत्यन्त होइन रमाउने, आनन्द गर्ने हामी समुदाय हौँ। समुदाय यस्ता हस्ती पालिदिनु भयो, धन्यवाद छ। हाम्रो आवाज उहाँले सुन्नुहुनेछ, किनभने उहाँ ठाउँमा हुनुहुन्छ। सांस्कृतिक संस्थाले चाहँदा, सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले चाहँदा यस्तो होइन लोक सांस्कृतिक कार्यक्रमहरू गर्न सक्छ होइन। भारतमा एउटा संस्थाले गर्दो रहेछ, वनवासी समाजले। मलाई केही यो नेपाल भारतको नाकाबन्दीभन्दा अगाडि मलाई एउटा कार्यक्रम, त्यही ताका एउटा कार्यक्रमको विशेष अतिथिको निम्तो थियो, सपरिवार जानुपर्ने, एक क्लासकै चाहिँ उहाँले ट्रेनको टिकट काट्नुभएको। 5 दिनसम्म त वनवासी भनेको यहाँको आदिवासी जनजाति समुदाय भने जस्तै त्यसले चाहिँ 5 दिनसम्म विभिन्न 500 भन्दा बढी जात जातिको चाहिँ लोक संस्कृतिहरू, लोक झाँकीहरू प्रस्तुत गर्दा रहेछ एउटा संस्थाले है। अब भारतको मलाई गणतन्त्र दिवसको उसमा लाग्छ होला, मारुनी गान चाहिँ नाच चाहिँ उहाँहरूले 400-500 जनाले गाउनु भएको छ, नाच्नु भएको छ। यो यद्यपि त्यहाँ यो नेपालको लोकगीतहरू भनेर चाहिँ भन्न छोड्नु भएको छैन। हामीले सामान्य होइन, अलिकति विशिष्ट किसिमले गरौँ होइन। एक दिन दुई दिन होइन, एक रात दुई रात होइन, 4-5 दिनसम्म लोक सांस्कृतिक महोत्सवको कार्यक्रम टुँडीखेलमा गरौँ, रङ्गशालामा गरौँ। एक दुईवटा समुदायको मात्रै प्रस्तुति होइन, नेपालमा जे जति होइन 14-15 हजारभन्दा बेसी हाम्रो लोक सांस्कृतिक नाचहरू होलान् होइन, 4-5 लाखको त लोक भाकाहरू नै छन् होइन। यस्ता मध्येमा केही भाकाहरूलाई, केही नाचहरूलाई प्रस्तुत गर्ने एउटा प्लेटफर्म होइन सङ्गीत नाट्य प्रतिष्ठानले गर्न सक्छ, संस्कृत संस्थानले गर्न सक्छ, जहाँ हाम्रै समुदायका हाम्रै चाहिँ नजिकका व्यक्तित्वहरू हुनुहुन्छ। त्यसले गर्दा यस्तो महत्त्वपूर्ण कार्यक्रम होइन मा आइदिनु भयो, दाइलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रा बुद्ध राई लगायत होइन हाम्रो कलाकर्मीहरू जो लाग्नुभएको छ, जीवन राई होइन, बिसन, टार्जन, अम्बिका राई लगायत जो जति यहाँ चाहिँ नयाँ पुस्ताहरू यो क्षेत्रमा अत्यन्त सक्रियता साथ आउनुभएको छ, मानव राई, मन्जित राई, म सम्पूर्णलाई निरन्तरताको लागि पुनः पनि शुभकामना दिँदै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो माझ अत्यन्तै लोकप्रिय तथा वरिष्ठ गीतकार, सङ्गीतकार तथा गायक आदरणीय शम्भु राई हुनुहुन्छ। उहाँका कालजयी गीतहरू चलेछ बतास सुस्तरी, मनै सरर, चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो, तिमीले बिर्सने लाखै छ, तिमीले सम्झने लाखै छ, हिउँ जस्तै गोरी, हिमालकी छोरी बाटो हेरे हुन्छ आमा म त आउँदैछु लगायत सयौं गीतहरू उहाँको अत्यन्तै चर्चित छ र हाम्रा समुदायका कलाकारहरूले पनि उहाँबाट धेरै सिक्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ। उहाँको एउटा मात्रै तपाईहरूले तमसोमा ज्योतिर्गमयको टिकाराम यात्रीज्यूसँगको अन्तर्वार्ता मात्रै सुन्नुभयो भने पनि शम्भु राई कहाँदेखि यात्रा सुरु गरेर आज कहाँ पुग्नु भएको छ त्यो तपाईहरूलाई एउटा प्रेरणाको स्रोत बन्न सक्नेछ। किनकि उहाँले कुनै बेला धरानमा नुन बोक्न आउनुभएको मान्छे आज उपकलपट्टि जस्तो स्थानमा एउटा सानो प्रयासले र सानो सङ्घर्षले यहाँ आइपुग्नु भएको पक्कै पनि होइन। म उहाँलाई आफ्नो सारगर्भित मन्तव्यको लागि म यहाँ निम्त्याउन चाहन्छु।
नेपालीहरूले नेपालको लागि शिरमाथि राखेर गौरव गर्नुपर्ने एउटा यस्तो व्यक्ति जो हिलेपानीको छेउमा ओखलढुङ्गामा जन्मिएर आज धेरै धेरै मै हुँ मै हुँ भन्ने, धेरै आफूलाई वरिष्ठ सम्मानीय भन्ने व्यक्तित्वहरू पनि जुरुक्क उठेर आज शिर झुकाएर हैन राष्ट्रिय गीत गाउनुपर्ने ती बाध्यता, त्यस्तो परिस्थिति बनाउन सक्ने क्षमता जो हाम्रो व्याकुल माइला प्रदीप राई हुनुहुन्छ हैन, विशिष्ट अतिथि। यस्तै यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। मैले धेरै लामो बोलिरहँदाखेरि पनि अलिक समय जाला र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले मान्नुपर्ने व्यक्तित्वज्यूहरू, पत्रकार साथीहरू, म एउटा गाउँ कुना खोजमा जन्मिएर नुन बोक्न झर्दै हिँडेको तर नुनै बोकेर गाउँ नफर्किएको गीताङ्गे शम्भु राई, कता कता गीताङ्गे भइपठाए। म शम्भु राईको सबैलाई हार्दिक हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। अब यो हामी कलाकारहरूले त्यति भाषण गर्न त आउँदैन, तर पनि अब सन्दर्भ परिस्थितिले गर्दाखेरि दुई शब्द बोल्नुपर्ने अवस्थाहरू आएको छ। ठिकै छ, जे भए पनि हामी हाम्रो संस्कृतिभित्र जन्मिँदै हामी स्वतन्त्र भएर जन्मेको मान्छेहरू हौँ। हामीलाई कुनै रोकटोक छैन। हामी ससुरा बुहारी, देवर भाउजू, नन्दा सोल्टा सोल्टिनी, सम्धी सम्धिनी, दाजुभाइ दिदीबहिनी सबै हार्दिकतापूर्ण हाम्रो चाडपर्वहरूमा, हाम्रो संस्कृतिहरूमा हात समाएर लहरै नाच्ने, गाउने र मेलापात, हाट बजार सबै सबैमा हामी हाम्रो संस्कृति मान्ने मनाउनेमा हामीलाई छुट भएको, हामी त्यस्तो व्यक्तिहरू, हामी जन्मिँदै स्वतन्त्र जन्मेको व्यक्तिहरू। अझ त्यही अन्तर्गत हाम्रो संस्कृतिलाई निरन्तरता दिने, परम्परालाई मानिराख्नुपर्ने हाम्रो जुन अवस्था छ र त्यो व्यवस्था छ, त्यो कहिलेकाहीँ हामीले नबुझेर नचिनेर हामी कहिलेकाहीँ भौतारिरहेको हुन्छौँ। जस्तो उदाहरणको लागि भनौँ न, कस्तुरीले आफ्नो नाभिमा सुगन्ध बास्ना बोकेर हिँड्छ, तर ऊ त्यो बास्नाको खोज्दै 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 हिमालतिर खोज्छ। सर्पले एउटा चाहिँ आफ्नै गलामा मणि बोकेर ऊ अरबको खाडीतिर त्यो मणि खोज्दै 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 हिँड्छ। वास्तवमा आफैसँग छ नि, तर थाहा नपाएर नचिनेर। मान्नुहोस्, हामी यति धनी छौँ, यति धेरै गौरव गर्ने हाम्रो संस्कृतिहरू छन् होइन। प्रकृति र संस्कृतिले भरिएको हाम्रो देश, यसलाई प्रविधिमा ल्याउनु पर्ने हाम्रो आवश्यकता छ। अहिलेको दुनियाँसँग पनि हिँड्दै जानु परेको छ। हामी हाम्रो संस्कृतिलाई ओझेल पारेर छपक्कै गोबरले छोपे जस्तो गरेर मुनिया चाहिँ टपक्क फुलेको फुलहरू छन्, ती फुलहरूलाई गोबरले छोपेर अनि लटपटाएर हिलोले छ्यापेर हामी नदेख्ने, अनि अर्काको सङ्गीतहरूतिर, अर्काको सृजनाहरूतिर, अर्काको भनौँ न बनावटीतिर हामी कुदिरहेको हुन्छौँ, त्यो नचिनेर नबुझेर थाहा नपाएर। जस्तो उदाहरणको लागि भनौँ त, दिदीबहिनीहरूले अहिले बिनायो बजाउनु भयो, त्यो बिनायो म पनि केटाकेटीमा अलिक झिल्के मिल्के हुँदाखेरि मालिङ्गोको यसो ल्याएर टाँस्थेँ, जानी नजानी अलिअलि बज्थ्यो, कम्ती गर्व लाग्थ्यो। सारङ्गी भारी बोकेर भए पनि, गोठाला गर्दै भए पनि सारङ्गी, अब राईको छोरोले सारङ्गी यसो रेट्दै गाई चराउँदै घाँसको भारी बोक्दै भए पनि रेटेर हिँड्थेँ। बाँसुरी पनि बनाउँथेँ, बजाउँथेँ अलिअलि आफ्नै पाराले। त मैले त्यतिखेर गिटार पनि देखेको थिइनँ, हार्मोनियम पनि देखेको थिइनँ, तर मेरो संस्कृति मेरो बाबुबाजेले गरिल्याएको कुरा त मैले देखेको थिएँ, त्यसैलाई मैले समाएँ। समाउँदै आउँदाखेरि मैले 2041 सालमा म काठमाडौँमा आएँ। काठमाडौँ आएको एक हप्तामा मैले सुनको तकमा गर्लमतै अब ज्ञानेन्द्र शाहले नै लगाइदिनु भयो, त्यतिखेर राजकुमार हुनुहुन्थ्यो होइन, लगाइदिनु भयो। संस्थानहरूको, नेपाल राज्यभरिको संस्थानहरूको लोकगीत प्रतियोगिता भएको थियो। मैले आधुनिकबाट सुनको तकमा लागेको होइन नि, मैले लोकगीतबाटै मेरो आफ्नै सारङ्गी आफै सारङ्गी बजाएर, मैले आफै गीत गाएर, हो कि होइन लालुमाई सोल्टीमा ढाका टोपी छड्के पऱ्यो सिरैमा भन्दै भन्दै गीत गाएको थिएँ होइन। त्यो यदि मैले आधुनिक गीत गाएको भए मैले पाउने थिइनँ होइन। भने हामीसँग यति धेरै प्रशस्त मात्रामा हाम्रो संस्कृतिहरू छन्, विनाय छन्, मुर्चुङ्गा छन्, बाँसुरी छन्, मादलहरू छन्, सँगसँगै होइन यलम्बर बाजा, ढ्याङ्ग्रो होइन, थाल, हामी सबै हाम्रो संस्कृतिभित्र छन् हरेक कुरामा। र तपाईँ हामी विदेशमा जाँदाखेरि आधुनिक गीत गाएर मक्ख परेर त्यहाँ विदेशीहरूलाई मक्ख पारेर हामी पार्न सक्दैनौँ। लोकगीत चट्ट सारङ्गी बजाउँदै, बाँसुरी बजाउँदै, ढाका टोपी दौरा सुरुवाल लाएर चट्ट आफ्नो वेशभूषाहरूलाई गरेर प्रस्तुत गऱ्यौँ भने त्यहाँबाट उनीहरूले हामीलाई कति अँगालो मार्छ, कति सम्मान गर्छ। र जतिसुकै त्यो न्युयोर्कको त्यो अग्लो अग्लो टावरहरूमा बसे पनि आखिरी नेपालीले नेपाली गीत नै मन पराउनुहुन्छ कि होइन। अब बनावटी गीतहरू गाउनेहरू पनि हुनुहुन्छ होइन, मैले विरोध गरेको त होइन। के भएर दुश्मन हेरे हेरै छ, हट भएर के के भएर तिमी भनेर पनि आउँछ, त्यो आउँछ जान्छ। तर हाम्रो संस्कृति हिजो जुन त्यो पुर्खाहरूको पालादेखि छ नि, त्यो संस्कृति आज पनि हामी यहाँ होइन मानिरहेको छौँ। त्यो मान्ने क्रममा सबै तपाईँ हामी एकजुट भएको छौँ, आफ्नो आफ्नो वेशभूषाहरू लाउनु भएको छ। पहिला पहिला हामी पनि यसो झिल्के मिल्के हुँदाखेरि कसैले टोपी बुनेर दिँदाखेरि कम्ती मक्ख पर्थ्यो, अनि आफूले चाहिँ के दिने होइन, हामीले चाहिँ केही पनि नदिने, हामीले चाहिँ यसो बजारमा गएर रुमाल सुमाल किनेर ल्याएर यसो पानफुल सुपारीहरू दिन्थ्यौँ। अब यो भनेको एउटा संस्कार पनि हो। अघि हामीले नृत्य हेऱ्यौँ, कति हार्दिकतापूर्ण, कति सौहार्दपूर्ण नृत्य नाचिएको छ होइन। केटाले केटीलाई कति सम्मान गरेको छ, शिरमा फुल लगाइदिएको, अनि केटीले जाँड अथवा रक्सी कति मजा, त्यो एउटा परम्परा हो। हामी त्यही नै परम्पराभित्रबाट हामी आज यो परम्परालाई निरन्तरता दिन लागेको हो। एकदम खुसी लागेको छ। ओखलढुङ्गा भन्ने एउटा इतिहास पनि छ, त्यहाँ बलबहादुर राईहरू जस्तो होइन, सिद्धिचरण श्रेष्ठ जस्तो व्यक्तित्वहरू हुनुहुन्छ, जुन मेरो प्यारो ओखलढुङ्गा। त्यस्तै अर्को इतिहास व्याकुल माइला प्रदीप राई अहिले हाम्रो अगाडि हुनुहुन्छ र अब केही जस्तो हुनुहुन्न, हामीलाई केही जस्तो लाग्दैन क्या होइन। साँच्चीकै अरू राष्ट्रमा भएदेखि व्याकुल माइलालाई भेट्न पाइन्छ? पाइँदैन, गाह्रो हुन्छ। उहाँको लागि सेक्युरिटी, बिल्डिङ, सारा कुराहरू व्यवस्थित भएर उहाँसँग टाइम दिनुपर्छ। त्यस्तो प्राज्ञिक मान्छे हो, हामीभन्दा ठुलो मान्छे हो, यो देशको राष्ट्रपतिभन्दा पनि ठुलो मान्छे हो, प्रधानमन्त्रीभन्दा पनि ठुलो मान्छे हो प्राज्ञिक हिसाबले। शासन सत्ता चलाउने कुराहरूमा अर्को कुरा होला।
तर संस्कृति बिनाको देश हुँदैन। जुन हामी आफ्नो आफ्नो समुदायमा आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो संस्कृतिहरू मान्छौँ, हामी साँच्चै गर्व मान्ने हामीसँग छ। त्यो कुराहरू हामीले नचिनेर नबुझेर अर्काकोतिर खोज्दै खोज्दै हिँड्छौँ, त्यसैले हामी पछि परेका छौँ। र हाम्रो संस्कृति चाहिँ विदेशीले लगेर अनि उसले चाहिँ विभिन्न मोडिफाई गरेर होइन अनि सफ्टवेयरमा पठाइदिन्छ, अनि हामी त्यो खोजेर भइहाल्छौँ, अनि त्यो खोजेर त्योतिर रमाइरहेका हुन्छौँ। तर हाम्रो यो मादल यहाँ न कुनै विद्युतीय उसले जडान गरिएको छ, न यो बाँसुरीमा कुनै विद्युतीय जडान गरिएको छ, न त्यो बिनायमा, त्यो न मुर्चुङ्गामा। यो अर्ग्यानिक हो, यो बैलो कुखुरा होइन, त्यो पोइजन लागेको टमाटर होइन, यो एकदम अर्ग्यानिक छ। यो चिजहरू हामीले बचाएर राख्नुपर्छ, त्यहाँ मात्रै हाम्रो नेपालीत्व हुन्छ। तिनै क्रममा त हो आज तपाईँ हामी काठमाडौँमा बसे पनि हाम्रो परम्परालाई, हाम्रो पुर्खाहरूले दिएको कुराहरूलाई चाहिँ हामीले किन यहाँ मनायौँ भन्दाखेरि यो मासिँदै जाँदैछ, मास्न दिनु हुँदैन है। अबको पुस्ताहरूले पनि यो लिएर जानुपर्छ भनेर भाइ बहिनीहरूले पनि हेर्नुभयो, देख्नुभयो, नाच्नुभयो नि। यसको लागि यहाँहरूलाई भोलि भोलि धन्यवाद दिन चाहन्छु। हुन त यो संस्कृति क्षेत्रमा हेला हुन्छ, हेला गर्छन्। एउटा जनप्रतिनिधि जस्तो म नेपाल राज्यको तर्फबाट मर्यादाको हिसाबले राज्य मन्त्री सरको पद त हो नि, तर एउटा वडामा वडा सदस्य जति पनि हामीलाई चिन्दैन, गन्दैन, किनभने यसको मूल्य र मान्यता त्यति राखिएको छैन सांस्कृतिक आर्टमा। तर राजनीति गर्नेले पनि संस्कृति, सामाजिक, आर्थिक, राजनीतिक बिना त्यो सफल हुँदैन राजनीति। त्यो संस्कृतिले समाजलाई जोड्छ, समाजले आर्थिकमा टेवा दिन्छ, अनि त्यो समाज यसरी नै समुदाय जम्मा हुन्छ। अनि राजनीतिक नेताले आएर खुट्टा उचाली उचाली भाषण गर्छ, अच्छा हाम्रो देशमा हाम्रो संस्कृति फलाना हाम्रो समुदायमा एउटा गीत गाइदिनुहोस् त भन, जनतालाई एकछिन अल्मला अनि यसो कुरा आफ्नो थप्छ, अनि फटाफट भने ताली हुन्छ, हामी कुल्टो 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 गरेर कुनातिर लाग्छौँ होइन। त्यस्तो छ भनेपछि जसरी भए पनि संस्कृति चाहिँदो रहेछ नि त। सबैभन्दा पहिला राष्ट्रिय गीत त गाउनु पऱ्यो नि त, व्याकुल माइलाको गीत शब्द त गाउनु परेन, भट्टाउनु परेन। आज बालकदेखि लिएर राष्ट्रपति धरीले त गाउनु त पर्छ नि त। भने संस्कृति भनेको त्यति शक्तिशाली हुन्छ। त्यसैले आफ्नो संस्कृति र आफ्नो परम्परालाई बिर्सनु हुँदैन, त्यसलाई निरन्तरता दिनुपर्छ। र एउटा यो देशलाई लोकतन्त्र, बहुदलीय व्यवस्था, गणतन्त्र ल्याउनमा ओखलढुङ्गाको ठुलो हात छ। म त्यति राम्रो धेरै इतिहास त छैन, तर मेरो आफ्नै आफ्नै मान्छे परेको हुनाले मलाई थाहा छ, जो राम लक्ष्मण ओखलढुङ्गामा मार्यो त्यतिखेर राम लक्ष्मणको मात्रै नाम आयो। मेरो आफ्नो खुद भेनाजुको दाजु ढाकबहादुर राई पनि त्यहाँ पर्नु भएको छ क्या, त्यो है पिपीको पाला। त्यस्तै त्यस्तै हस्तीहरू हुनुहुन्छ। त्यो हस्तीहरूमा फेरि कस्तो भने संसारमा नाम लेखिएका इतिहासहरू हुनुहुन्छ कि सिद्धिचरण श्रेष्ठ, बलबहादुर राई होइन, प्रदीप राई, गजुरधन राई, यस्तो थुप्रै थुप्रै। त्यसमध्ये पनि अम्बोले राईहरू। हिजोअस्ति मात्रै नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले ओखलढुङ्गामै गएर रिसर्च गरेर एउटा लहरे भाका भन्ने भिडियो रेकर्डिङ गरेर पनि राखेको छ, हेर्नु होला है। मैले धेरै बोलेँ, मलाई नै हतार हुने, मैले नै धेरै बोलेँ। म अब बिताङ्गे मान्छेले के बोल्न जान्दछु र, तर पनि है तपाईँहरूको उपस्थिति देख्दाखेरि साह्रै खुसी लागेको छ। मुरी मुरी धन्यवाद। यति भन्दै मेरो आफ्नो लामो कि छोटो वक्तव्य यही सके। हस्, thank you.
आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो प्रदान गर्नु अगाडि यो हाम्रो सुरिम यहाँ हामीले लेखेका छौँ प्रमुख अतिथिज्यू, वम्बुले राडु सुरिम ब्ल्याङ्की मेसम्म कुरिम। यसर्थ वम्बुले राईहरूको सुरिम हामी बाँचुन्जेल सांस्कृतिक रूपमा बोकी नै राख्नुपर्छ र बोकी नै राख्छौँ भन्ने हाम्रो भाव हो। र यो अत्यन्तै महत्त्वको हाम्रो सुरिम हामी हाम्रो घर आँगनमा हाम्रो महत्त्वपूर्ण भित्री कार्य गर्दाखेरि विधिपूर्वक गाड्ने गर्दछौँ र यसलाई चलाउन फाल्न केही पनि मिल्दैन, त्यसलाई संरक्षण गरेर राख्नुपर्दछ र यसले हाम्रो शिरलाई उँचो बनाएर हामीलाई सधैँ रक्षा गर्ने गर्दछ। हामी सोही भावको साथ यहाँको पनि सदा हाम्रो सुरिमले तपाईँको पनि रक्षा गरोस् भन्दै आजको यो मायाको चिनो प्रदान गरिदिनुको लागि यस कार्यक्रमका सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दै यो मायाको चिनो ग्रहण गरिदिनुको लागि आजको प्रमुख अतिथि शम्भु राईज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। त्योसँगै हाम्रो वम्ले राईहरूको शब्दकोश र हाम्रो लिप्जु भुम्जु पनि ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यू। म आजका कलाकार भाइ बहिनीहरूलाई र कलाकार महानुभावहरूलाई यो प्रमाणपत्र प्रशंसा पत्र प्रदान गरिदिनुको लागि आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दै यो प्रशंसा पत्रको व्यहोरा यहाँ वाचन गर्न चाहन्छु। किराँती लोक परम्पराको निरन्तरता, वम्ले समाज नेपाल वामरास नवौँ बाँसुरी दिवस तथा खिर खाने कार्यक्रम, बाँसुरी मादल बिनायो मुर्सुङ्गा वादन र लोक भाका गायन प्रशंसा पत्र। श्री टार्जन राई किराँती लोक परम्पराको निरन्तरता नारासहित यस संस्थाले 2074 सालदेखि मनाउँदै आएको बाँसुरी दिवस तथा खिर खाने कार्यक्रमको नवौँ संस्करण 2082मा बाँसुरी मादल वादन बिनायो वादन रामदले भाका गायन वम्बले गीतको नृत्य प्रस्तुतिमा सहभागी भई समारोहको शोभा बढाइदिनु भएकोमा तपाईँको योगदानको कदर गर्दै यो प्रमाणपत्र प्रदान गरेका छौँ। लोक परम्पराको निरन्तरतामा तपाईँको योगदान अद्वितीय रहोस्, हार्दिक शुभकामना छ। संयोजक उपाध्यक्ष गणेश होमले राई, अध्यक्ष वामरास गजुरधन राई, प्रमुख अतिथि शम्भु राई, उपकुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, स्थान वामरास भवन, महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1, एमाडो ललितपुर, मिति 2082 साल साउनको 15 गते। कृपया कोपिला राईले पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबै प्रशंसा पत्रको व्यवहार एउटै भएको कारणले गर्दाखेरि म अरूलाई वाचन गर्न चाहिनँ। त्यसै गरी मत्स्य कुमारी राई यहाँलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
होइन होइन, पहिले बिनाको सिद्धाउँ बिनाको
त्यसै गरी सीता राई, त्यसै गरी सुमित्रा राईज्यूलाई पनि प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
पल्छेन
त्यसै गरी पविता राईज्यूलाई पनि प्रशंसा पत्र ग्रहणका लागि म विनम्र निवेदन गर्दछु।
पवित्र
त्यसै गरी बाँसुरी वादनका जीवन राईज्यूलाई प्रशंसा पत्र ग्रहण गरिदिनको लागि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी निरज परियारज्यूलाई पनि प्रशंसा पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्याम राईलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु माइलाज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसै गरी पचुराम राईज्यूलाई पनि
विष्णु माइला पहिला आउनुहोस्, विष्णु माइला पहिले, विष्णु माइला
प्रशंसा पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
पहिले, पहिले मोतीलाल राई खै, मोतीलाल राई खै,
त्यसै गरी मोतीलाल राईज्यू पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। मोतीलाल राईज्यू।
मोतीलाल राई,
त्यसै गरी गायक बुद्ध राईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
मोतीलाल राई आछु, बुद्ध राई,
त्यसै गरी गायिका एलिना राईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। गायिका एलिना राईज्यू। त्यसै गरी गायिका अम्बिका राईज्यूलाई पनि आफ्नो प्रशंसा पत्र ग्रहणका लागि म विनम्र निवेदन गर्दछु। त्यसरी
टार्जन राई,
नृत्यमा टार्जन राईज्यूलाई आफ्नो प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
टार्जन फेरि आउनु पर्यो, टार्जन कहाँ गयो? टार्जन नपुग्ने रहेछ क्या, के भएर टार्जन राई
त्यसै गरी बिसन राईलाई पनि प्रशंसा पत्र ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
टिकट भइसक्यो। किसन राई,
समुना राईलाई पनि म प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
आइसा,
त्यसै गरी आयुषा राईलाई पनि प्रशंसा पत्र ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
अवश्य अवश्य।
हामी कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा छौँ। धन्यवाद आजको प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू लगायत सम्पूर्ण अतिथिगणहरूमा र कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा प्रवेश गर्दै गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो साउन 15 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको चरणमा र कार्यक्रम सञ्चालनको क्रममा विभिन्न गल्तीहरू भएछ भने पनि म विकास सौगातलाई क्षमा गरिदिनु होला र आगामी दिनहरूमा पनि यसरी नै बडो महत्त्वको साथ यो बाँसुरी दिवसलाई सञ्चालन गर्न पाऊँ र यहाँहरूको माध्यमबाट यो कार्यक्रमलाई अझ संसारभरि पुर्याइदिनुको लागि म व्यक्तिगत तर्फबाट विनम्र निवेदन गर्न चाहन्छु। र यो कार्यक्रमलाई समापन गरिदिनको लागि आजका यस कार्यक्रमका सभाध्यक्ष ओम्ले राई समाज नेपाल वामरासका श्रद्धेय अध्यक्ष आदरणीय गजुरधन राईज्यूलाई हार्दिक अनुरोध गर्दै यस कार्यक्रमबाट म पनि ओझेल पर्छु। हस्त धन्यवाद। जिउ पालेको।
साउन 15 गते मनाइने, नेपालीहरूले यसलाई खिर खाने दिनको रूपमा मनाउने गर्दछन्। हामीले यसलाई एउटा सांस्कृतिक उत्सवको रूपमा बाँसुरी लगायत हाम्रो मौलिक परम्परागत वाद्यबाजाहरू बिनायो, मोर्चुङ्गा, मादल जस्ता अत्यन्त हाम्रा सामर्थ्यका स्रोतहरू यी मौलिक बाजाहरूलाई सम्झेर हामीले यो कार्यक्रम आयोजना गर्दै आएका छौँ। यस पावन अवसरमा म संस्थाको अध्यक्षको हैसियतले सम्पूर्ण ओम्बुले राईहरूको तर्फबाट म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। खास गरेर अहिले हाम्रो विद्वत पूर्व वक्ताज्यूहरूले भनिसक्नु भएको छ, हाम्रो राष्ट्रिय गानका सर्जकज्यूले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ। यसै गरी हाम्रा श्रद्धेय आजका प्रमुख अतिथि कुलपतिज्यूले धेरै मिहिन र मसिनो विश्लेषणसहित उहाँको आफ्नो भावनाहरू बताइसक्नु भएको छ, अत्यन्त बुझ्ने शैलीमा, बुझ्ने भाषामा। र यो प्रकृति र संस्कृतिको एउटा संयोजनबाट वास्तवमा राष्ट्र बाँच्दछ। यहाँको प्रकृति र संस्कृतिको एउटा सुसम्बन्धलाई हामीले यसै गरी मलजल गर्न सकेको खण्डमा अहिले जुन जलवायु परिवर्तनले विश्व मानव समुदायलाई सम्पूर्ण जीव जीवात्मालाई आक्रान्त बनाएको छ, यो वास्तवमा भाषणबाट यसको समाधान हुन सक्दैन। यो तपाईँ हामीले जुन किसिमले यो प्रकृति र संस्कृतिलाई संरक्षण र तिनको प्रवर्धनका लागि जो हामीले कदम चालिरहेका छौँ, हाम्रो यो बाँसुरी, हाम्रो यो मादल, यहाँ कुनै यन्त्र उपकरण छैन, अत्यन्त अर्ग्यानिक हिसाबले हाम्रो सुशैली, हाम्रो शैली, हाम्रो कलाकृति र हाम्रो यो अमुक अमुक मौलिक बाजाहरूलाई जो हामीले विकास र प्रवर्धन गर्ने र विश्वलाई देखाउने जो हामीले यो कदम चालिरहेका छौँ, यसले मलाई लाग्छ आजको यो विश्वलाई आक्रान्त पार्ने मानव समुदायको एउटा ठुलो दुश्मनको रूपमा उभिएको यो जलवायु परिवर्तनको कुरालाई पनि हामीले न्यूनीकरण गर्न यस्तै अभियानको माध्यमबाट सघाउ पुग्ने मैले देखेको छु। त्यसो भएको हुनाले यो केवल बाँसुरी बजाउने अनि दिवस मनाउने, खिर खाने मात्र होइन, यो हाम्रो प्रकृतिसँग, हाम्रो संस्कृतिसँग, तपाईँ हाम्रो अस्तित्वसँग, हाम्रो पहिचानसँग यसको साइनो र सम्बन्ध रहेको छ। विगतलाई हेर्ने हो भने गाउँठाउँमा जन्मेको तपाईँ हामी जब जब यो कृषि प्रणालीसँग पनि यसको अभूतपूर्व सम्बन्ध छ भन्ने मलाई लाग्छ। सानोमा हुँदाखेरि जब साउन 15 कट्छ, त्यसपछि सबै देउताको आत्माहरू जुरुक्क उठेर आउँछ, मान्छेमा एक किसिमको आशाको सञ्चार सञ्चारित हुन्छ। त्यो सन्देश वाहक वाद्यवादन भनेको वास्तवमा हाम्रो बाँसुरी हो। हामी भर्खर धान उठेको हुन्छ, रोपाबाट भर्खर उठेको हुन्छ, त्यतिखेर हामीले कल कल कुलोबाट पानी चाहिँ पटाउन हामीले चाहिँ लगाउन जाँदाखेरि खेतमा आली आलीमा हामीले बाँसुरीको आवाज सुन्छौँ। त्यो मिठो धुनले हामीलाई के सञ्चारित गर्छ भनेदेखि स्वाभाविक रूपमा प्रविधिको विकास नहुँदाखेरि, बाटोघाटो जस्ता चाहिँ पूर्वाधारहरूको विकास नहुँदाखेरि ओखलढुङ्गा जिल्ला पनि हुम्लाभन्दा धेरै विकट हाम्रो एजमा थियो। हामीले त्यहाँ सङ्घर्ष गर्दाखेरि हामीलाई लाग्थ्यो जब बाँसुरीको आवाज र धुन सुनिन थाल्छ अब हाम्रा दुःखका दिनहरू गएछन्, अब अनिकालको चरम दिनहरू पार गरेर अब हामी सहकालका दिनहरूमा प्रवेश गर्दैछौँ, जहाँ हामीले जाँड रक्सी खाएर आमोद प्रमोद गरेर हाम्रो जात्राहरू, हाम्रो चाडपर्वहरू क्रमागत रूपमा हामीले मनाउन थाल्दछौँ। त्यसपछि धान पाक्छ अनि हाम्रो कुलपित्रलाई, प्रकृतिलाई पूजा गरेर हामी भित्र्याउँछौँ अनि हामी असाध्यै आमोद प्रमोदमा हाम्रो दिनहरू बित्छ भन्ने किसिमको एउटा चेतना, त्यसको सञ्चारण यो बाँसुरीको धुनले गर्दथ्यो। त्यसको एउटा महिमा र गरिमालाई अक्षुण्ण राख्नलाई खास गरी आजका युवा पुस्तालाई यसको गरिमा र महत्त्वको बारेमा जानकारी गराउँदै हामीले यो देशको एउटा सम्पत्तिको रूपमा यो बाँसुरी र लगायतका किराँत, पम्बुले लगायत सम्पूर्ण किराँतहरूको अथवा सम्पूर्ण समुदायको यो बाजा गाजालाई यसको संरक्षण हुनुपर्दछ, यसको प्रवर्धन हुनुपर्छ भन्ने मूल हेतुका साथ हामीले 2074 सालबाट वाम्रासले संस्थागत रूपमा निर्णय गरेर हामीले यो अभियानलाई अभियानकै रूपमा अहिले चलाएर आज 9औं वर्षसम्म हामी कुशलतापूर्वक यहाँ आइपुगेको कुरामा हामी सबैले गर्व गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसको आयामहरू, यसको पाटा र पक्षहरूलाई केलाउँदै जाँदाखेरि यसको बहुआयामिक पक्ष र पाटा जो हाम्रो प्रकृति, संस्कृति, हाम्रो पहिचानलाई समृद्ध बनाउनुको साथसाथै यो राष्ट्रको एउटा सम्पत्तिको रूपमा, राष्ट्रको एउटा गहनाको रूपमा स्थापित हुने कुरामा चाहिँ दुई मत हुन सक्दैन। त्यसो भएको हुनाले यो आजको 9औं बाँसुरी दिवस जो भव्य र सभ्य रूपमा मनाउनको निमित्त सम्पूर्ण कलाकार साथीहरू, हाम्रो उपाध्यक्ष वरिष्ठ पत्रकार गणेश राईज्यूको जो संयोजकत्वमा बनेको हाम्रो सांस्कृतिक विभाग छ, त्यसमा त तपाईहरू खटेर 3-4 वटा शनिबार रिहर्सल गर्नुभयो, अभ्यास गर्नुभयो। तपाईले आफ्नो कला र आफ्नो गीत सङ्गीतलाई एउटा उचाइमा पुर्याउने हिसाबले आज प्रस्तुति गर्नुभएको छ। यो क्रिएसनको लागि, यो सिर्जनाका लागि म सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई संस्थाको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। तपाईले आफ्नो समय खर्चिनु भएको छ। यसरी हाम्रो अम्बुलेहरूको मौलिक वेशभूषामा सजिएर हाम्रो संस्कृतिलाई माथि पुर्याउने काममा तपाईहरूको ठूलो योगदान रहेको छ। यसलाई संस्थाले उच्च सम्मान गरेको छ। हामी राष्ट्रमा यो कुरालाई चाहिँ पुर्याउनुको निमित्त सञ्चार क्षेत्रबाट हामीले अहोरात्र प्रयत्न पनि गरिरहेको कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। अबको करिब 9-10 दिनपछि आउने, 9 दिनपछि आउने जो हाम्रो महान ढङ्कुमो चाड छ, ढङ्कुमो चाडको पनि म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसपटक पनि हामीले ललितपुरको हाम्रो किराँत सानो हात्ती वनमा जहाँ माङहिम छ, माङहिम भनेको मन्दिर हो, त्यहाँ हामीले 2 साल पहिले हाम्रो आराध्य देव लिप्चु उपको देउता हामीले त्यहाँ स्थापना गरेका छौँ। त्यहाँ बिहान हामीले पूजा आजा गर्नेछौँ। त्यसपछि ढङ्कुमको उपलक्ष्यमा गाउँघरको सुसेली र संस्कृतिलाई सम्मान गर्दै हामीले शुभकामना आदान प्रदान गर्न गइरहेका छौँ। यो पावन अवसरको लागि म यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु र त्यहाँ यस्तै किसिमले सभ्य र भव्य रूपमा हाम्रो पहिचानलाई झल्काउनको निमित्त आफ्नो वेशभूषामा आएर हाम्रो उपस्थिति र हाम्रो अभियानलाई सशक्तिकरण गर्ने सवालमा यहाँहरूको म सहयोगको पनि अपेक्षा गर्न चाहन्छु। आज हिलेपानीको बरभन्ज्याङमा, मितेरी भन्ज्याङमा पनि यस्तै किसिमको बाँसुरी दिवस कार्यक्रम आयोजना भइरहेको छ। म उहाँहरूलाई पनि हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सुनसरीको धरानमा यस्तै किसिमको कार्यक्रम आयोजना भएको छ। म उहाँहरूप्रति पनि हार्दिक हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहनुहुने सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई सुनेर, हामीलाई देखेर बस्नुहुने सम्पूर्ण अम्बोले समुदायप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूले हाम्रो कार्यक्रमलाई सब्सक्राइब गरिदिनुहोस्। यो पोस्टलाई चाहिँ तपाईहरूले सञ्चारित गरेर अलग विस्तारित रूपमा अगाडि बढाउने अभियानमा हामीलाई साथ दिनुहुनेछ भन्ने मैले ठानेको छु र संस्थाले कुनै पनि मूल्यमा आफ्नो गतिलाई निरन्तर रूपमा अगाडि बढाउँछ। संस्थाको सर्वोच्चतालाई हामी सबैले मान्नुपर्दछ, स्वीकार्नुपर्दछ र एउटा संस्थागत निर्णय भइसकेपछि हामी एकाबद्ध भएर अगाडि बढ्ने कुरामा म फेरि सम्पूर्ण अम्बुले समुदायसँग म हार्दिक हार्दिक आग्रह र अपिल गर्न चाहन्छु। र आजको यस कार्यक्रममा हामीले यस्तो गौरवशाली व्यक्तित्व, उहाँको सारगर्भित मन्तव्यबाट म आफै पनि अत्यन्त प्रफुल्लित भएको छु। आदरणीय, हामीले सानैदेखि सुनेको र हाम्रो सबै जनजनमा मन मनमा विराजमान हाम्रो वरिष्ठ गायक, हाम्रो सांस्कृतिक अभियन्ता श्रद्धेय शम्भु राईज्यू, जो मैले बैठक बसिरहँदा एकपटक फोन गर्ने बित्तिकै उहाँले तुरुन्त मेरो निम्तोलाई चाहिँ स्वीकार गरेर आज बिहानैदेखि यहाँ हामीसँग हुनुहुन्छ। कार्यक्रम आयोजना गर्ने सन्दर्भमा बरु हामी अलिकति ढिला सुस्ती, हाम्रो पारा चाहिँ अझै अलिकति सुधार गर्नुपर्ने चाहिँ देखिएको छ। उहाँलाई चाहिँ धेरै मैले कुराएको छु। यसप्रति म आदरणीय उपकुलपतिज्यूप्रति म संस्थाको अध्यक्षको हैसियतले म माफी पनि चाहन्छु। मैले हाम्रो वामराज भवनको 4 तले बिल्डिङमाथि लगेँ, अझै हाम्रो जुटेनौँ। त्यसपछि चियामा अलिकति चिया खुवाएर चाहिँ उहाँलाई अल्मलाउने काम गरेँ, धेरै कुराहरू बताएँ, अझै हामी जुट्यौँ त अन्तिममा हामी यहाँ जुटेका छौँ। र उहाँको यो हार्दिकताको निम्ति, उहाँको यो न्यानो एउटा समीप्यको निमित्त म फेरि आदरणीय उपकुलपतिज्यूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्दै यहाँहरू सम्पूर्ण जो चाहिँ यहाँ उपस्थित हुनुभएको छ। अब यहाँ हाम्रो खिर खाने कार्यक्रम छ। खिर खाएर एउटा सामूहिक फोटो पनि यहीँ चाहिँ हामीले खिच्नुपर्नेछ। यति कार्यक्रम गरिसकेपछि हामी छुट्नेछौँ र यहाँहरूले सबैले आज गजुधन राईले आफ्नो जन्मदिवस मनाउनुलाई यो बाँसुरी दिवस मनाउनु थालिएको चाहिँ होइन, यो कुरामा क्लियर होस्। एउटा संजोग परेछ। अब पहिला गाउँठाउँमा यसको कुनै मतलब हुँदैन थियो। आज सहरमा अहिले प्रविधिको दुनियाँमा आइपुग्दाखेरि प्रविधिसँग चलिएन भने फेरि प्रविधिले पछाडि छाड्छ। मलाई धेरै धेरै शुभकामना दिनुभएको छ। यहाँहरू सम्पूर्णमा म हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि सबै देश विदेशमा बसेर पनि गजुधन राईलाई चिन्ने जान्ने र मलाई यहाँ हजारौँ मेसेज बिहानदेखि आइरहेको छ। अहिले त मैले नभनेर के भयो र, फेसबुकले सम्झाइहाल्दो रहेछ हैन। त्यसले गर्दाखेरि उम्किनु पनि नसकिने, लुक्न पनि नसकिने, ढाँट्न पनि नसकिने, छुपाउनु पनि नसकिने। त्यसले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई मेरो सुस्वास्थ्य दीर्घायुको जो कामना गरेर शुभकामना व्यक्त गर्नुभएको छ। सम्पूर्ण अम्बुले जन लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक हार्दिक म कृतज्ञता व्यक्त गर्न चाहन्छु र यहाँको एउटा आशा र भरोसाको केन्द्र बन्न सकौँ भन्ने म मेरो अठोट र प्रतिबद्धता पनि सँगसँगै व्यक्त गर्न चाहन्छु। यति भन्दै आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्न चाहन्छु। त्यसभन्दा पहिले आजको हाम्रो यो विनायो वादनतर्फ एकजना हाम्रो छोरीले प्रमाणपत्र लिनु छुटाउनु भएछ, छुटेछौँ, छुटाएछौँ हामीले। रमास राई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दै आजका प्रमुख अतिथि आदरणीय कुलपतिज्यू, उपकुलपतिज्यूलाई यो प्रदान गर्ने हार्दिक हार्दिक आग्रह गर्दै यसपछि हामी खिर खानेछौँ। खिर खाइसकेपछि हामी छुट्नेछौँ, यहाँ फोटो खिच्नेछौँ र फोटोको लागि यहाँ एउटा तयारी अवस्थामा रहन र यसको अगाडिपट्टि तपाईँहरू बसिदिनु पर्नेछ दुई लाइनमा। म यति भन्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय वामराज युवा।
म पुनः यो अनौपचारिक कार्यक्रममा जोडिन चाहेँ। सबैभन्दा पहिले चाहिँ कलाकार महानुभावहरू उहाँहरूसँग एक फोटो खिच्ने अनुरोध गर्नुभएको छ। सम्पूर्ण कलाकारहरू मात्रै एकचोटि आइदिनु होला।
ल के है एकछिन है। ल हेलो है, हेलो है। आम चाहिँ
भाइ हामी
ngasinana saunano
हाम्रो
ठाइलङको पल चाहिँ खिचेको छ के
म ठिक छु नि भाइ।
ल, धन्यवाद।
फिल्ममा क्यामेरा।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।